नमस्कार साथीहरू, म मनोज, तपाईहरुलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। हामी नेप्सेको उकाली ओरालीबाट सुरु गरौँ। पहिला सुरुमा हैन, यो डेली चार्ट छ, म यसलाई चाहिँ नि मन्थली क्यान्डलमा चाहिँ नि सिफ्ट गर्छु। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ के छ त भन्दाखेरि सुरुमा चाहिँ हामीले यहाँ देख्न सकिन्छ 3200बाट मार्केट घटेर 1800को लेभलमा चाहिँ नि यसले बेस बनायो। त्यसपछि अब अहिले 2700 2800को लेभलमा छ। अब 2700 2800को लेभलमा आउँदाखेरि ट्रेडरहरूले यदि सिस्टम फलो गर्नुभएको भए अवश्य पनि कमाइयो, तर कमाउन किन सकिएन हैन, तर यो रेन्जमा हुँदाखेरि किन किन्न डर लाग्यो हैन, यो कुराहरू अनि त्यसपछि गएर मेरो अनुभवहरू तपाईहरुले सेयर गर्छु। यो भिडियो चाहिँ एक्ज्याक्टली स्ट्राटेजीको माथि नभइकन मेरो आफ्नो अनुभव अनि त्यसपछि गएर मार्केटमा कसरी पैसा कमाउन सकिँदो रहेछ, कसरी चाहिँ पैसा बन्छ भन्ने कुराहरूलाई म तपाईहरुलाई चाहिँ बुझाउनको लागि यो भिडियोको मेन पर्पोज हुनेछ हैन। र अनि त्यसपछि हामीले चाहिँ के गरेका छौँ भने यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँनिर देखाएको प्रिमियम ग्रुप छ, जसमा चाहिँ हामीले बाई सेल अनि त्यसपछि गएर तपाईहरुले चाहिँ स्टक मार्केटको क्लासहरू प्रोभाइड गर्छौँ। त्यसको लागि यो स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। टेलिग्राममा, वाट्सएपमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र अनि यदि नयाँ हुनुहुन्छ, बेसिक कोर्स अथवा बेसिक स्टक मार्केटको बारेमा थाहा छैन भने तपाईले के गर्नु भने यो प्लेलिस्ट भिडियोको डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहाँबाट तपाईले एक्सेस गर्न सक्नुहुन्छ है। सबै कम्प्लिटली फ्री हो। यो नै बेसिक हो, बेसिक भनेको कहिल्यै पनि चेन्ज हुँदैन। र अनि त्यसपछि अब लागौँ मार्केटमा किन कमाइएन त हामीले हैन। अब किन कमाइएन त भन्ने कुराको पछाडि रिजन भनेको साइकोलोजिकल रिजन हो है। अब जस्तो कि म तपाईहरुलाई एउटा देखाउँछु एमडिबी हैन, जस्तो कि एमडिबीको चार्ट हेर्नुहुन्छ भने के छ त बढिरहेको छ। यसलाई चाहिँ नि मैले डेलीमा स्विफ्ट गरेँ भने जब जब नेप्से के छ त तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म एकतिर एमडिबी एकतिर नेप्सेको चार्ट चाहिँ नि यहाँनिर राखिदिन्छु है त। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेप्से 3200 हुँदाखेरि एमडिबी कति थियो, एमडिबीको लेभल पनि 621मा थियो। नेप्से घटेसँगै एमडिबीको पनि घट्यो। तर हामीले के गरियो त भन्दाखेरि नेप्से साइडवेज हुँदै गर्दाखेरि पनि एमडिबीले हायर हाई बनाएर माथि गइरहेको थियो प्राइस हैन। त्यति बेलाखेरि के हुन्छ भने साइकोलोजिकल्ली हामीले अब एमडिबीको चार्ट तपाईँले कुनै पनि दिन कुनै पनि बेला हेर्नुभएको भए हैन, अब के हुन्छ भने घटेर 260 मात्रै किनिएन, अब 305मा पुग्यो, के किन्ने र अब यहाँनिर त घट्ला हैन। फेरि के सोचिन्छ 400 पुग्यो, त्यसपछि अब यहाँनिर त घट्ला घट्ला भन्दा भन्दै के हुन्छ त भन्दाखेरि प्राइसले आफ्नो मोमेन्टम लिइसकेको हुन्छ, हामी छुट्छौँ त्यहाँ किन्नुलाई। यो कुरा चाहिँ के हो भने साइकोलोजिकल प्रब्लम हो। जस्तो कि अब नेप्सेमा अब के भनेर बसिरहेको छ अहिले भने अब यत्रो बढ्यो, अब घट्छ, करेक्सन आउँछ अनि त्यसपछि हामी किनौँला भन्छ। करेक्सन अवश्य आउँछ, नआउने होइन, किनभने एकैचोटि मार्केट बढी नै राख्दैन, घटी नै राख्दैन। करेक्सन आउँछ भन्नुको मतलब के हो भने मैले यसलाई चाहिँ नि मन्थली टाइम फ्रेममा म सिफ्ट गरेँ। मन्थली टाइम फ्रेममा सिफ्ट गर्दाखेरि यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भने जहिले पनि मार्केटमा एउटा ठुलो मुभ आउनुभन्दा पहिला है, मुभ आउनुभन्दा पहिला के भइरहेको छ त भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जोनमा पहिला बढ्यो, बढेपछि घटेर फेरि सेम लेभलमा आयो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 1100को लेभलबाट बढेर तपाईँको 1600 पुग्यो हैन। त्यति बेला पनि हाम्रो मार्केट लगभग लगभग 40-46% बढेको थियो। अब अहिले के छ त, अहिले पनि एउटा जो बेस थियो रेसिस्टेन्सको लेभलबाट 35-40% बढिसकेको छ। भनेपछि अब हामीले हेर्ने भनेको हिस्ट्री रिपिट भन्छ नि, जस्तो कि अब प्रिभियसली यसरी रिपिट भएको थियो भने फेरि पनि यसरी रिपिट हुनसक्छ। किनकि यो टाइम फ्रेममा हेर्ने हो भने है, यो टाइम फ्रेममा आएर हेर्ने हो भने त्यति बेला पनि के भएको छ त भन्दाखेरि त्यति बेला पनि बढ्यो, त्यसपछि घटेर अनि फेरि एउटा मुभ लिएको छ हैन। त्यही भएर अब अहिले पनि के हुनसक्छ भने एकचोटि बढ्यो, अब बढिसकेपछि हाम्रो चाहिँ यो जोनहरूसम्म, यो चाहिँ नि हाम्रो 2400को जोनहरूसम्म चाहिँ मार्केटले एकचोटि रिटेस्ट गर्न सक्छ भन्ने कुरा हो हैन। किनभने यो जोनहरूमा डिमान्ड क्रिएट भयो भने यहाँबाट चाहिँ नि बढ्दाखेरि हामीले चाहिँ नि एउटा मार्केटमा चाहिँ हो ठिक छ, यो प्राइस एक्सनको हिसाबले पनि हामीले हायर हाई हायर लो बनाउँदै मार्केट बढेको देख्न सकिन्छ मन्थली क्यान्डलबाट बेसिसमा हेर्ने हो भने पनि हैन। त्यही भएर एकचोटि मार्केटले रिटेस्ट त लिनै पर्ने हो हैन। यदि रिटेस्ट लिँदैन है, यसको 50% भन्दा तल आउँदैन, रिटेस्ट लिँदैन भने चाहिँ हामीले के बुझ्नुपर्छ भने यही जोनमा कन्सल्टेसन गऱ्यो भने त्यो एकदम बेस्ट हो है। यही जोनबाट चाहिँ मार्केट माथि जाने सम्भावना हुन्छ। र अनि त्यसपछि अबको यो पालि बुल कन्टिन्यू रन गर्ने नै हो, यसरी नै कन्टिन्यू बढ्दै गयो भने मार्केटमा ल ठिक छ हामीले 3200सम्म आशा राख्न सकिन्छ। र 3200लाई ब्रेक गर्यो भने कहाँसम्म जान्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन मार्केटको हाई लो। त्यही भएर अब हामीले एउटा के कुराले बुझ्न सकिन्छ भन्दाखेरि एकचोटि मार्केट बढ्यो, बढेर घटिसकेपछि बढ्दाखेरि यहाँनिर 163% बढेको छ। यदि भोलि 3200लाई क्रस गर्यो भने हामीले चाहिँ यहाँनिरबाट हेर्दाखेरि के छ त भन्दाखेरि यहाँनिर 4000 5000को रेन्जमा चाहिँ देख्न सकिन्छ। यो सिम्पल छ, यो के को कसरी क्यालकुलेसन गरेको भन्दाखेरि एउटा प्राइस एक्सनको हिसाबले हैन। जस्तो कि फिबोनाकी लगाएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ हैन। अब अब यहाँनिर हेर्नु, जब यहाँनिर यो लेभलबाट यसरी बढेको थियो हैन, यहाँनिर यसरी बढ्दै गर्दाखेरि यहाँनिर के छ त, जब यो लेभललाई ब्रेकआउट दिएको थियो त्यति बेला के गर्यो त भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर यो 3200 को लेभलसम्म आयो। यही सेम एउटा लजिक, हिस्ट्री रिपिट भन्छ नि, त्यो एउटा लजिक लगाउँदाखेरि चाहिँ नि यसरी चाहिँ तपाईँको प्राइसको हिसाबले हामीले अनुमान गर्न सकिन्छ। तर प्रिडिक्सन गरेर हैन यतिमा पुग्छ हावातालमा भन्न सकिन्न। पहिला सुरुमा चाहिँ हामीले चाहिँ यहाँनिर यो रेसिस्टेन्स जोन बनेको छ 2700 2800 को लेभललाई, यो जोनमा कि कन्सल्टेसन भएर ब्रेकआउट गर्नु पर्यो या त रिटेस्ट गर्नलाई आउने सम्भावना छ, त्यो कुरो बुझ्नुपर्छ। अब अर्को कुरा छ तपाईँहरूलाई ट्रेडिङको लागि हैन, अब यहाँनिर छ हैन, जुनसुकै चार्ट उठाएर हेरे पनि अहिले धेरै थोरै बढिरहेको छ। अब के हुन्छ भने माइन्डसेट मैले पहिला पनि भनिसकेँ, साइकोलोजिकल लेभलको प्रब्लम हो। यसरी हायर हाई बनाउँदै जाँदाखेरि हामीले चाहिँ यो हायर हाईको लेभलमा पुग्दाखेरि सेल गर्ने, अनि त्यसपछि गएर सपोर्टको ट्रेन्ड लाइनमा आउँदाखेरि हामीले बाई गर्ने, त्यो कुरो हामीले पहिलाबाट फलो गरेको भए पनि हामीले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा केआरबिएलमा कमाउन सकिन्थ्यो। यो सबै कुराहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, क्यान्डल अनि त्यसपछि गएर चार्ट टाइप होइन, अनि त्यसपछि support resistance, trend and trend लाइनको क्लास छ। यसमा हेर्नुभयो भने तपाईँलाई डिटेलमा एक्सप्लेन गरेको छ है। जस्तो कि यो की एरिया भन्छ नि, जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो रेसिस्टेन्स जोन थियो पहिलाको, यसलाई ब्रेकआउट दिएपछि दुईपल्ट सपोर्ट जोनमा आयो। यो हुँदै गर्दाखेरि यहाँनिर के छ त भन्दाखेरि डबल बटम बनेको छ हैन। यो प्याटर्नको बारेमा बुझ्नको लागि पनि चार्ट एन्ड चार्ट प्याटर्न भन्ने छ हैन। तपाईँले चाहिँ नि यो सबै कुराहरूलाई चार्ट प्याटर्नको बारेमा यो भिडियोमा डिस्क्रिप्सन गरेको छ है। यो सबै कुराहरू तपाईँहरूले बेसिक पढ्नुहोस्, सिक्नुहोस् हैन। सुरुमा कसैले पनि जानेको हुँदैन र अनि त्यसपछि तपाईँहरूले ट्रेड गर्नको लागि अथवा किन्नको लागि डर लाग्नुको मेन रिजन भनेको त्यही नै हो है। जस्तो कि अब यो के छ त, कर्णाली डेभलपमेन्ट ब्याङ्क छ। जस्तो कि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामी कुनै दिन हामी यसमा छौँ 2023मा चाहिँ डिसेम्बरमा छौँ भने चाहिँ ओहो यो त पहिला 200मा आएको थियो, अहिले अब 341 भइसक्यो, बढ्यो, ओहो म त मिस भएँ, छुटेछु भन्ने लाग्छ होइन। अनि त्यसपछि फेरि बिस्तारै हेर्दा हेर्दै प्राइसले चाहिँ कति बेला अप ट्रेन्ड गर्यो लिइसकेको हुन्छ, आफू मिस भएको थाहा नै हुँदैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जोनहरूमा आउँदा ओहो अब त यत्रो बढ्यो घट्छ होइन। त्यसरी नसोच्नुहोस् कि बढेपछि घट्छ, घटेपछि बढ्छ। हामीले के गर्न सकिन्छ भने यो जोनहरूमा त तपाईँहरूले चाहिँ स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्थ्यो नि त। यो जोनहरूमा पहिलो सुरुमा चाहिँ नि एकताल प्राइस चाहिँ नि यहाँ तलबाट चाहिँ नि हाम्रो 269 300को लेभलबाट बढेर होइन फेरि एउटा चाहिँ नि टप लगायो 422को, 422बाट फेरि घटेर 350मा आयो, 350मा आइसकेपछि फेरि बढ्यो, रेसिस्टेन्सलाई पहिला ब्रेकआउट दियो, त्यसपछि फेरि सपोर्टमा आयो। यो सपोर्टमा आउँदाखेरि तपाईँहरूले के गर्नु पर्थ्यो भने स्टप लस ठिक छ, म यो लेभलभन्दा तल आएछ भने 375भन्दा तल आएछ भने बेच्छु, नत्र भने म होल्ड गर्छु अथवा चाहिँ मेरो टार्गेट 1:2 नभए म बेच्दिनँ भन्नुभयो हैन। अब प्रो ट्रेडरहरू भन्नुको मतलब के भने जो पहिल्यैबाट मार्केटमा छ, जसले बुझेको छ, त्यसको लागि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेलिङ प्रेसर आएको छ। यो सेलिङ प्रेसर किन आएको भन्दाखेरि जब जब प्राइसले चाहिँ नि यो जोनहरूमा रिटेस्ट गर्दै थियो, प्राइसहरू यो जोनमा थियो, त्यति बेला किन्नेहरूको लागि त यो जोन भनेको त प्रोफिट बुकिङ हो नि त, प्रोफिट बुकिङको जोन हो, भोल्युम पनि धेरै आएको छ। जस्ट सिम्पल यसरी नै बुझ्ने हो। त्यही भएर अब नेक्स्ट टाइम के भयो, प्राइस कन्सल्टेसन गर्न थाल्यो एउटा जोनमा आएर हैन। जब चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ 300 430को जोनमा आउँदाखेरि जब मार्केटमा पुस भइरहेको छ, यस्तो हुँदाखेरि यहाँनिर रिस्क लिन सकिन्छ। कसैलाई पनि थाहा हुँदैन भोलि प्राइस यही जोनबाट चाहिँ नि भोलि माथि जाला अथवा यहाँनिर कन्टिन्यू तल आउँछ, कसैलाई थाहा हुँदैन। हामीले के गर्ने हो त भन्दाखेरि प्रोबाबिलिटी खोज्ने हो, अनि त्यसपछि गएर रिस्क लिने ठाउँहरू खोज्ने हो। त्यो कुरालाई चाहिँ मध्यनजर राखेर आफ्नो रिस्क रिवार्ड क्यालकुलेटर मैले तपाईँहरूलाई बताएको छु होइन। यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रिस्क एन्ड मनी म्यानेजमेन्ट भनेर यो क्लास हेर्नुभयो भने तपाईँले कतिमा किन्ने, कसरी क्यालकुलेसन गर्ने, त्यो कुराहरू सबै डिटेलमा बताएको छ। अब यो पेड ग्रुपको बारेमा किन प्रिमियम ग्रुप बनाएको त हामीले भन्नुको मतलब चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ स्टार्ट गरेर सबै कुराहरू गरिसकेको छैन। यदि तपाईँहरूलाई पनि जोइन गर्न मन छ भने प्रिमियम ग्रुपमा आउनुहोस्। यसमा हामीले चाहिँ मार्केटमा प्रोपर गाइडेन्स, सपोज अब यो किन्ने ठाउँ हो, यो किन्ने जोनहरू हो, यो सेल गर्ने जोनहरू हो होइन, प्लस अनि त्यसपछि गएर स्क्रिप्टहरूको बारेमा पनि डिटेल्सहरू हामी प्रोभाइड गर्छौँ तपाईँलाई होइन। हामीले यसरी प्रिमियम ग्रुप बनाउनुको मेन रिजन भनेको चाहिँ के हो भने एउटा प्रोपर गाइडेन्स होस् क्या, जस्तो कि अब साइकोलोजिकल हिसाबले गाइडेन्स होस्। अब कस्तो हुन्छ भने कतिपय ठाउँमा मान्छेहरूलाई यहाँ किनेको छ बेच्नको लागि चाहिँ कहाँ बेच्ने होला, किन्न त सही ठाउँमा किन्ने भन्ने हुन्छ होइन। त्यो कुराहरूलाई तपाईँहरूले आफूले आफैलाई पनि एनालाइसिस गरेर होइन, तपाईँहरूको आफ्नो ट्रेडिङ होमवर्क पनि हुन्छ, त्यो होमवर्कहरू पनि तपाईँको रिभ्यू गरेर तपाईँहरूलाई रिप्लाई दिन्छ होइन। यो सबै कुराहरू तपाईँहरूले यो प्रिमियम ग्रुपमा बसेर चाहिँ पाउन सक्नुहुन्छ है त। यदि तपाईँ मार्केटमा पहिल्यैबाट हुनुहुन्छ भने म कुनै एउटा कम्पनीको चार्ट लिन्छु, तपाईँलाई थाहा होला, सिम्पल छ, एकदम सिम्पल छ।
यदि कसैले जुन कुनै पनि यहाँनिर इन्डिकेटर छ नि, यो सबै इन्डिकेटरबाट पैसा बन्छ। जस्तो कि अब म म्याक्डी भनेर चाहिँ नि एउटा इन्डिकेटर छ, सबैलाई थाहा भएको कुरा। जब चाहिँ नि प्राइसमा तपाईँले यहाँनिर यो ब्लू कलरले ओरेन्ज लाइनलाई क्रस ओभर दिन्छ, त्यहाँनिर बाई गर्ने, जसरी चाहिँ फेरि अनि त्यसपछि यो ओरेन्ज कलरले ब्लू कलरले क्रस डाउन दिन्छ, सेल गर्ने। स्ट्राटेजी सिम्पल छ म्याक्डीमा है। यही सिस्टम मात्रै फलो गरेको भए पनि यसमा चाहिँ तपाईँले जुन कुनै पनि कम्पनीको चार्टमा तपाईँहरूको प्रोफिट बनिरहेको छ। ल हेर्नु, जस्तो कि यहाँनिर देख्नुभयो तपाईँले, यहाँनिरबाट सुरु गरौँ हामी। यो जोनहरूमा बाई सेल सिग्नल भयो, किनकि ब्लू कलरलाई तपाईँको हाम्रो ओरेन्ज कलरले ब्लू कलरले क्रस ओभर दिइसकेको छ। यो जोनमा हामीले बाई गर्यौँ होइन। त्यसपछि नेक्स्ट यो ठाउँमा आएर चाहिँ सेल दिएको छ, हामीले यहाँ सेल गर्यौँ। भनेपछि तपाईँहरूले यदि यो जोनमा बाई गरेर यहाँ सेल गर्नुभएको भए पनि 63% तपाईँको गेन भयो, सिम्पल छ। अनि त्यसपछि गएर यहाँनिर पनि बाई दियो, त्यसपछि गएर सेल यो जोनहरूमा दियो है, यो जोनहरूमा यहाँनिर तपाईँले देख्नुहोस्। अब यो त हाइपोथेटिकल कुरा भयो सर, पहिला बितेको चार्ट हेरेर त जसले पनि गर्न सक्छ है। अब तपाईँहरू कतिको फ्यामिलियर हुनुहुन्छ हाम्रो 5.5% ट्रेडिङ स्ट्राटेजीको बारेमा तपाईँले यहाँनिर कति हेर्नुभयो होइन। त्यसमा के छ त भन्दाखेरि यहाँनिर छ 5.5% ट्रेडिङ स्ट्राटेजी। यसमा के छ त भन्दाखेरि यो सिस्टम भनेको हामीले आफैले डेभलप गरेको सिस्टम हो, त्यसमा पनि आफ्नो रुल्सहरू छ, त्यो अलग पार्ट एउटा टपिक छ, तपाईँले हेर्न सक्नुहुन्छ यो सबै भिडियोहरू। मैले भन्न के खोजिरहेको छु भने पैसा बन्ने भनेको त ट्रेडिङमा सिस्टमले नै हो है, सिस्टमले नै बन्छ पैसा। किनकि जस्ट एउटा सिम्पल सिस्टम राख्नुभयो म्याक्डी, यसले बाई दियो बाई गर्यो, यसले सेल दियो सेल गर्यो, जस्ट यसैको आधारमा पनि तपाईँले चाहिँ मार्केटमा पैसा कमाउन सक्नुहुन्छ। अब अर्को स्ट्राटेजी छ तपाईँको मुभिङ एभरेज होइन, त्यसपछि गएर धेरै छन्। यदि तपाईँलाई प्रोपर कुनै पनि एउटा स्ट्राटेजीको बारेमा भिडियो चाहिन्छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। मलाई यो भिडियोमा अथवा यो टपिकमा चाहिँ नि क्लासहरू भयो भने ठिक हुन्छ होइन, यो टपिकहरू चाहिँ कभर गरिदिनुहोस् भन्ने केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। त्यही भएर आफ्नो एउटा सिस्टम हुन्छ, सिस्टम फलो गर्नेले नै पैसा कमाउँछ होइन। अब जस्ट यसलाई चाहिँ मैले फेरि सुरुबाट गरेँ, सुरुबाट गर्दाखेरि अब अर्को एउटा स्ट्राटेजी भनेको के छ भने लङ टर्म स्ट्राटेजी। त्यसलाई के भनिन्छ त हामीले भन्दाखेरि फन्डामेन्टल इन्भेस्टरको रूपमा पनि लिइन्छ होइन। एउटा सिम्पल स्ट्राटेजी के छ भने महिनै पछि चाहिँ एउटा एसआइपीको हिसाबले प्राइस जुनसुकै लेभलमा होस्, प्राइस चाहे सपोर्टमा होस् चाहे रेसिस्टेन्समा होस्, सिम्पल महिनै पछि 10-10 हजारका दरले यो जब यसरी चाहिँ घटेर यस्तो रेन्जमा आउँछ, बियरिस मार्केट सुरु हुन्छ, त्यति बेला लगानी गर्ने बानी गरेको भए अब अहिले तपाईँले जस्तो कि यही जोनहरूबाट एभरेजमा अहिले गेन गर्ने हो भने 146% भएको छ होइन। त्यही भएर तपाईँहरूले 1 लाख लगानी गर्नुभएको थियो ओभरअल भने तपाईँहरूको चाहिँ अब एभरेज प्राइस यो अब जोनहरूमा नभए नि यो रेसिस्टेन्स जोनहरूमा यहाँनिर भएको भए 83% त गेन भयो नि होइन। त्यही भएर मार्केटमा पैसा सिस्टमले बन्छ, सिस्टम फलो गर्ने हो डिसिप्लिनका साथ, पैसा अवश्य पनि बन्छ। त्यही भएर हामीले चाहिँ स्विङ ट्रेडिङ छ, पोजिसनल ट्रेडिङ छ होइन, सबै क्लासहरू हामीले अलरेडी चाहिँ नि यदि कतिजना चाहिँ सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूसँग पहिल्यैबाट हामी चाहिँ छौँ, जोडिएका छौँ होइन, उहाँहरूलाई मैले यसरी बताइरहेको हुन्छु, भनिरहेको हुन्छु। त्यही भएर आजको यो भिडियोमा चाहिँ जस्ट म्याक्सिमम् मेरो आफ्नो एक्सपिरियन्स होइन, अनि त्यसपछि गएर कसरी चाहिँ गल्ती हुन्छ त्यो कुराहरू बताइरहेको छु। अब तपाईँहरूलाई म भन्छु होइन, अब जस्तो कि जसको पनि ह्युमन साइकोलोजी भनिसकेपछि जसको पनि अलिकति प्रब्लम चाहिँ हुन्छ होइन। अब के हुन्छ भने जस्तो कि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 460मा चाहिँ हामीले किनियो होइन, 460मा किनियो, हाम्रो स्टप लस 1:2 को हिसाबले हामीले यसरी रिस्क रिवार्डको हिसाबले स्टप लस राखेर यसरी 1:2 राख्यो, 3 राख्यो, 1:3 हिट भइसक्यो। हिट भइसकेपछि के हुन्छ त भन्दाखेरि बेचिहाल्नु पर्दो रहेछ, अथवा चाहिँ घट्यो भने के कस्तो सोच आउन थाल्छ भने ओहो यहाँ बेचिहाल्नु पर्ने अहिले घट्यो भन्ने हुन्छ होइन। यदि बढ्यो भने ट्रेलिङ स्टप लस छ, जबसम्म आफू प्रोफिटमा भइन्छ तबसम्म सेल नगर्ने भन्ने कुराहरू मैले तपाईँहरूलाई इन्ट्रोड्युस गराएको थिएँ। जस्तो कि अब 640 भन्दा तल तल क्लोजिङ दिएन भने म बेच्दिनँ, त्यसपछि तपाईँ यहाँ इन्ट्री गरिसक्नुभयो, तपाईँ एकचोटि सही भइसकेपछि यो सबै यो र्याली त आफूले पाइयो नि त, यो नाफा आफूले पाइयो होइन। त्यही भएर यो जुन कुनै पनि स्टकमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हामीले जुनसुकै पनि स्टकमा यसरी हेऱ्यौँ भने सबै स्टकमा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर यो साइकोलोजी भनेको चाहिँ सिम्पल कुरा हो। अब सिम्पल कुरा हो भन्ने जस्तो हुन जान्छ, तर यहाँनिर तपाईँले हेर्नु जब यसरी बढ्यो, बढिसकेपछि यो जोनहरूमा हुँदाखेरि के भयो त डर लाग्छ किन्नुलाई होइन। तर यो जोनहरूमा आएर यसरी कन्सल्टेसन गर्दै गर्दा यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ, प्रिभियस लो भन्दा भनेपछि हायर हाईको फर्मेसन छ। नेक्स्ट टाइम हामीले यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट टाइम तपाईँले यो एउटा रेक्ट्याङ्गल ड्र गर्नुभयो, अब अनि त्यसपछि गएर नेक्स्ट टाइम यहाँनिरबाट तपाईँले के गर्नुभयो त यो ट्रेन्ड लाइन यसरी तान्नुहुन्छ भने के छ त प्राइस हायर हाई बनाउँदै गइरहेको छ। Higher high, higher low, higher high, higher low, higher high, higher low. यो भनेको प्राइस एक्सनको थ्योरी हो, हैन। त्यही भएर अब के छ त भन्दाखेरि डिसिप्लिनका साथ तपाईँले फलो गर्नुभएको भए सिस्टम है, मैले यो दुईवटा लाइन जोडेँ भने पनि के छ त भन्दाखेरि अहिले रेसिस्टेन्स जोनमा छ, भोलि सपोर्ट जोनमा आउँदाखेरि यहाँनिर हामीले एउटा होरिजेन्टल सपोर्ट पनि देख्न सकिन्छ, होरिजेन्टल सपोर्ट पनि यसरी देख्न सकिन्छ। जस्तो कि अब भोलि प्राइस आउँदै गर्दाखेरि के छ त दुइटै कन्फ्लिक्ट जोन कनेक्सन हुने जोन चाहिँ के छ त यो जोनहरू छ। भोलि प्राइस घटेर 750 अथवा चाहिँ यो 765 को जोनतिर आउँदा यो जोनहरूमा हामीले बाई राख्न सकिन्छ, बाई गर्न सकिन्छ। किन भन्दाखेरि प्रिभियसली हामीले यसरी घटेर यो जोनहरूमा यसरी आउँदाखेरि यहाँ किनेको भए आज प्रोफिटमा हुन्थ्यो नि त। त्यही भएर मार्केटमा अब के छ त सिम्पल कुरा छ, एउटा भन्ने भनाइ छ होइन, कतिजनाले सुन्नुभयो होला, एउटा कपालमा चाहिँ नि एउटा नटबोल्ट बाँध, पहाडमा फाल होइन, पहाडमा फाल, त्यसपछि आयो त पहाड गयो त बाल, सिम्पल। त्यही भएर आफूले थोरै रिस्क लिने अनि त्यसपछि इन्ट्री गर्ने, इन्ट्री गरिसकेपछि जबसम्म आफ्नो टार्गेट अथवा चाहिँ प्रोफिटमा भइन्छ तबसम्म सेल नगर्ने, सिम्पल छ स्ट्राटेजी। त्यही भएर यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। म सबैजनाले चाहिँ के भन्छु भने ट्रेडिङको लागि तपाईँहरू प्रिपेयर हुनुहुन्छ होला पक्कै पनि। यदि तपाईँहरूलाई यो प्रिमियम ग्रुप जोइन गर्नु छ भने यो दिएको कन्ट्याक्ट नम्बरमा चाहिँ वाट्सएप टेलिग्राममा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यसमा तपाईँहरूले यो सबै सर्भिसहरू पाउनुहुन्छ, किनकि हाम्रो टिमबाट एनालाइसिस गरेर अनि त्यसपछि तपाईँहरूले चाहिँ बाई सेलको लागि दिइन्छ होइन। अब यो कुराहरूलाई चाहिँ अब तपाईँहरूले आफूले एजुकेसनल पर्पजको लागि बुझ्नुहोस् होइन, किनभने सबै कुराहरू मार्केटमा हामीले सोचेको हिसाबले हुँदैन होइन। कुनै न कुनै पोइन्टमा पुगिसकेपछि मार्केट घट्छ, त्यसपछि कुनै पोइन्टबाट बढ्छ। यो सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नु छ, बुझ्नु छ। सबैभन्दा ठुलो कुरो भनेको डिसिप्लिनका साथ आफ्नो सिस्टम फलो गर्नु हो। हस् त सबैजनालाई धन्यवाद। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने सेयर गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।